यो मध्य पहाडी लोकमार्ग आयोजना कार्यालयलाई यो जीर्ण सडकलाई अविलम्ब चुस्त दुरुस्त बनाउनको निम्ति म ध्यानाकर्षण पनि गराउन चाहन्छु। खैर, सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई थाहा छ, मुलुकमा मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणा भएको छ। यो मिति घोषणालाई हाम्रो पार्टी नेकपा एमाले स्वाभाविक र सकारात्मक रूपमा लिएको छ। बीचमा सत्ता गठबन्धनका दलहरूको बीचमा चुनावलाई फागुनमा सार्ने खालका बहसहरू पनि भएका थिए, जुन अनुचित हुन जान्थ्यो। केही स्वार्थहरू थिए त्यो बहसका पछाडि। एउटा अहिलेको जुन विवादास्पद नागरिकता विधेयक छ, त्यो विधेयक पारित भयो, त्यसमा प्रमाणीकरण भयो भने त्यसबाट लाभ हुने नागरिकहरूलाई एउटा अभियानको रूपमा नागरिकता दिने र उनीहरूलाई पनि मतदाता बनाएर त्यसको राजनीतिक लाभ आफूले लिने, त्यसका लागि अलिकति टाइम कन्ज्युम गर्ने प्रयासहरू पनि भएका थिए। र दोस्रो, केही सत्तामा रहेका केही घटकहरूभित्र आलो पालो मन्त्री बनाउने र सबैलाई मन्त्रीको पालो पुर्याउने अन्तर्गत अब दोस्रो पालो त पुग्यो, तेस्रो पालोमा क्युमा बसिरहेकाहरूलाई पनि 2 महिना भए पनि मन्त्री बनाउने एउटा गीत छ नि, काला कुर्तैले जागिरे खाया काला कुर्तैले भने जस्तो पार्टी फुटाए बापत 6 महिने भए पनि जागिर खाने एउटा मनसायका निम्ति तेस्रो लटलाई पुर्याउन फागुनमा चुनाव सार्ने खालका प्रयासहरू पनि भएका थिए। तर ती सबै प्रयासहरू असफल भए। चुनावको मिति घोषणा भएको छ, हामीले यसलाई सकारात्मक रूपमा लिन्छौँ। चुनावको मिति घोषणासँगै सरकार काम चलाउमा परिणत भएको छ। अब यो सरकारले बिल्कुल काम चलाउ सरकारको हैसियतले काम गर्नुपर्छ। मुलुकलाई दीर्घकालीन प्रभाव पार्ने कुनै पनि निर्णयहरू, कुनै पनि नियुक्तिहरू, कुनै पनि बजेट विनियोजनहरू नियमित दायराभन्दा बाहिर कर्मचारीहरूका सरुवा बढुवाहरू, प्रहरी प्रशासनका खटन पटनहरू, यी सबै एउटा काम चलाउ सरकारले निर्वाचन गर्ने मात्रै दायरामा सीमित रहेको सरकारले जे गर्नुपर्छ त्यो ढङ्गले त्यसमा सीमित होस्, हामी ध्यानाकर्षण गर्न चाहन्छौँ। निर्वाचनलाई प्रभावित गर्ने गरी हुने कुनै पनि गतिविधिहरू ती उचित हुँदैनन्, ती स्वीकार्य हुँदैनन्। प्रमुख प्रतिपक्ष दलको हैसियतले हामी ती कुराहरूलाई उल्लेख गर्न चाहन्छौँ। यो निर्वाचनमा अब अहिले सत्तारूढ दल आफ्नो चाहे केही समय अगाडि चर्चामा रहेको र हाम्रो निरन्तरको दबावले सरकार ब्याक हुन बाध्य भएको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीको कुरा गरौँ, चाहे अस्ति भर्खर प्रचण्ड भारत जानु भएर विदेशी मुलुकका प्रतिनिधिहरूलाई साक्षी राखेर उहाँहरूको रोहबरमा सत्ता बाँडफाँडको, सत्ता साझेदारीका समदारीहरू बनाइएका प्रश्नहरू हुन् या अन्य विभिन्न दुईटा छिमेकीहरूको बीचमा, नेपालका दुईटा छिमेकी मुलुकहरूको बीचमा सन्तुलित होइन कि एकातिर कोल्टे परेको परराष्ट्र नीति र बाह्य सम्बन्ध सञ्चालन गर्ने प्रश्नहरूमा होस्, यी सबै कुराहरूले नेपालको राष्ट्रिय स्वाधीनतामाथि, राष्ट्रिय स्वाभिमानमाथि र हाम्रो एउटा सन्तुलित र असंलग्न परराष्ट्र नीतिमाथि चुनौती खडा भएको छ। नेपाल कतै भूराजनीतिक द्वन्द्वमा फस्ने हो कि भन्ने खालका जोखिमहरू बढेका छन्। यो निर्वाचनमा नेकपा एमाले राष्ट्रिय स्वाभिमानको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय हितको पक्षमा र सन्तुलित परराष्ट्र सम्बन्धको मुख्य मुद्दा, मतलब आफ्ना मुद्दाहरूमध्ये त्यो एउटा प्रमुख मुद्दा बनाएर अगाडि बढ्नेछ। दोस्रो, लोकतन्त्रको रक्षा, संविधानको कार्यान्वयन हाम्रो अर्को महत्त्वपूर्ण एजेन्डा हुनेछ। यहाँहरूले देखिरहनु भएको छ, पछिल्लो समय लोकतन्त्रका केही आधारभूत स्तम्भहरूमाथि प्रहारहरू भएका छन्। एउटा दललाई टार्गेट गरेर अध्यादेश ल्याउने, 20% सांसद या 20% केन्द्रीय सदस्यहरू भयो भने पार्टी फुटाउन पाइन्छ भनेर एउटालाई ताकेर कानुन बनाउने र त्यो उद्देश्य पुरा भइसकेपछि अध्यादेश फिर्ता लिने, यो ढङ्गको संवैधानिक एउटा सर्वोच्चताकै खिल्ली उडाउने खालका कामहरू भएका छन्। आफ्नो स्वार्थका लागि स्वतन्त्र न्यायालयलाई हद्दैसम्म प्रयोग गर्ने र जुन दिन अब त्यो उपयोगिता सकियो त्यसपछि प्रधान न्यायाधीशलाई महाअभियोग लगाएर 25% सांसद हुने बित्तिकै महाअभियोग लगाउन पाइन्छ र महाअभियोग लगाउने बित्तिकै चाहिँ उहाँ चाहिँ निलम्बित हुनुहुन्छ अथवा निलम्बित हुने यो संविधानको व्यवस्थाको चरम दुरुपयोग गर्दै महाअभियोग लगाउने, तर 5 महिनासम्म समितिलाई जिम्मेवारी पनि नदिने, प्रस्ताव अगाडि पनि नबढाउने, झुन्ड्याएर राख्ने र जब निर्वाचनको मिति घोषणा भयो र जब संसदको आयु 2 महिनाभन्दा पनि कम बाँकी छ, त्यस पछाडि चाहिँ अब महाभियोगको प्रक्रिया अगाडि बढाउने। महाभियोग सम्बन्धी समितिले 3 महिना उसको कार्यकाल हुन्छ, तर पार्लियामेन्टको म्याद ढिलोमा पनि असोज 23 गते त सकिन्छ। अहिलेका सांसदहरूले त नोमिनेसन गर्नुहोला, अझ समानुपातिक तर्फको सूची बुझाउने दिन त असोज 2 गतेको लागि तोकेको छ निर्वाचन आयोगले। अर्थात् डेलिबरेटली जानी बुझिकन यो प्रस्तावलाई अल्पत्र पारेर न उनी यदि महाभियोग खान त्यसका भागीदार हुनु भने त्यहाँ कसैले जोगाउनु पर्ने जरुरी हुँदैन, प्रमाणका आधारमा महाभियोग लगाएर हटाउनु पर्ने हुन्छ। यदि त्यसो होइन भने व्यक्तिलाई प्रतिशोधका निम्ति यो ढङ्गले संवैधानिक प्रावधानहरूको दुरुपयोग गर्नु हुँदैन। यी कतिपय विषयहरू छन् जसले लोकतन्त्रका फन्डामेन्टल कुराहरूमा नै एक खालको चुनौती खडा भएको छ। त्यसो भएर लोकतन्त्रको रक्षा, संविधानको रक्षा हाम्रो दोस्रो महत्त्वपूर्ण मुद्दा हुनेछ। तेस्रो मुद्दा मुलुकको अर्थतन्त्रमाथि जुन खालको एउटा सङ्कट आइरहेको छ, नेपालको इतिहासमा एकैसाथ यति धेरै अर्थतन्त्रका सूचकहरू खलबलिएको मलाई लाग्छ यो पहिलोचोटि होला। मान्छे बिरामी भएपछि अन्तिम अवस्थातिर उनीहरूलाई मल्टिपल अर्गन फेलियर हुन्छ भन्छन् अथवा त्यस्तो सिम्टमहरू हुन्छ। मुटुको उपचार गर्दै हुनुहुन्छ, त्यही बेलामा किडनीले काम गर्न छोड्छ, त्यही बेलामा फोक्सोमा इन्फेक्सन हुन्छ, ब्रेन स्ट्रोक हुन्छ, शरीरका सबै अङ्गहरूले काम गर्न छोडिसकेपछि मान्छेको जीवन समाप्त हुन्छ। त्यस्तै जस्तो अवस्थामा अहिले मुलुकको अर्थतन्त्र पुगेको छ। 17 खरबको बजेट, तर 17 खरबभन्दा बढी व्यापार घाटा भयो। यो मान्छे यति ओह्रालो लागेको पहिलोचोटि होला। हामी सदा हामीले 11 महिनालाई पुग्ने, 11 महिनाको वस्तु र सेवा आयात गर्न पुग्ने डिपोजिट छोडेका थियौँ। अहिले 6 महिनालाई पनि नपुग्ने गरी ओह्रालो लागेको छ। सेयर बजार अस्तव्यस्त छ। व्यापारी व्यवसायी साथीहरू तपाईँहरूले आफै भोगिरहनु भएको होला, पत्रकार साथीहरूले भोगिरहनु भएको होला। तपाईँले केही काम गर्छु भनेर तपाईँ ब्याङ्कमा जानुभयो भने ब्याङ्कले तपाईँलाई कर्जा दिन सक्ने गरी उसँग तरलता छैन। महँगीले जनताको ढाड सेकिएको छ र त्योभन्दा पनि डरलाग्दो नेपालको इतिहासमा कहिल्यै कहीँ नभएको व्यापारीका प्रतिनिधिहरूलाई रोबरमा राखेर मन्त्रीले उहाँहरूको कुरा सुन्नु, उहाँहरूले जे भन्नुहुन्छ त्यही गर्नु भनेर निर्देशन दिने, अनि व्यापारीका प्रतिनिधिहरू अगाडि कुर्सीमा बस्ने, अर्थ मन्त्रालयका कर्मचारीहरू निरीह बनेर उनीहरूले जे जे भन्छन् करका दरहरू तत्त हिसाबले टाइप गर्नुपर्ने जस्तो नेपालको इतिहासमा योभन्दा एउटा कुरूप दृश्य सायद कहिल्यै देखिएको थिएन र भविष्यमा देख्न पनि नपरोस् भन्ने लाग्छ। व्यापारीहरूले भन्छन्, उद्योगीहरूले भन्छन्, हामीले नेपालीहरूलाई जति चाहिन्छ त्यति सेनिटरी प्याड उत्पादन गर्ने हाम्रो क्यापासिटी हामीले विकास गरिसक्यौँ, नेपाल यसमा आत्मनिर्भर हुन सक्छ। जम्मा जम्मी हामीलाई प्रोटेक्सन गर्नका लागि हामीलाई चाहिँ विदेशबाट आउने सेनिटरी प्याडमा तपाईँले भन्सार बढाइदिनु होला। उनीहरू अर्थमन्त्रीलाई भन्छन्, ठिक उल्टो गर्नुहुन्छ अर्थमन्त्री, भन्सार दर 90% घटाउनुहुन्छ। त्यही बेलामा जयवीर सिंह देउवाको नाममा एउटा कम्पनी खुल्छ सेनिटरी प्याड आयात गर्ने। योभन्दा कुरूप दृश्य कुन्दामा कहाँ जाने? यो खालको जुन एउटा स्थिति बनेको छ, अर्थतन्त्रलाई सङ्कटबाट रेस्क्यु गर्ने र मुलुकमा चाहिँ एउटा स्वस्थ व्यावसायिक अभ्यास र समृद्धिको यात्रालाई अगाडि बढाउने हाम्रो तेस्रो उद्देश्य हुनेछ। करप्सन, भ्रष्टाचारको अन्त्य, अनियमितताको अन्त्य र सुशासन हाम्रो अर्को एजेन्डा हुनेछ। र हामीले सुरु गरेको, नेकपा एमालेको सरकारले सुरु गरेको समृद्ध नेपाल सुखी नेपालीको यात्रामा जुन ब्रेक लगाउने कोसिस भएको छ, विकासका कामहरू जसरी ठप्प पारिएका छन्, गत वर्ष जम्मा पनि 57% पुँजीगत खर्च भयो। अर्थमन्त्रीले गफ दिँदै हुनुहुन्थ्यो, म त महिनामा 10% आर्थिक के अरे यो पुँजीगत खर्च गर्छु भनेर, तर 12 महिनामा उहाँले कुल मिलाएर गर्नुभयो जम्मा 57%। 12 महिनामा 10% गरे भए त 120% हुनुपर्थ्यो, तर 57% पुँजीगत खर्च भयो। आज बाटाघाटाका खाल्टाहरू पुरिएका छैनन्, सडकमा के अरे पुलका पिलर खडा छन्, स्ल्याब राखिएका छैनन्, सामान्य मर्मतका कामहरू समेत भएका छैनन्। तपाईँहरू आफै यसमा देख्नु नै भएको छ। यी सबै कुरालाई लिएर एउटा समृद्धिको, सबल राष्ट्र निर्माणको एजेन्डा बोकिरहेको छ। त्यसै कारणले दसतिर फर्केका दलहरू एक ठाउँमा आउनु भएको छ। गठबन्धनको रङ हेरेर हामी छक्क पर्छौँ। तपाईँहरूकै प्रिय नेता चित्रबहादुर केसी, जसको एक सूत्रीय एजेन्डा छ राष्ट्रिय जनमोर्चाको कि सङ्घीयताले देश टुक्र्याउँछ, सङ्घीयता खारेज हुनुपर्छ भन्ने चित्रबहादुरजी, र अहिलेको 7 प्रदेशले पुग्दैन, कम्तीमा 11 प्रदेश बनाउनुपर्छ, सकियो भने 14 प्रदेश बनाउनुपर्छ भन्ने उपेन्द्र यादवजी गले प्राणी जस्तो भएर एकै ठाउँमा आउनु भएको छ। यो कुनै सिद्धान्तको गठबन्धन हो र? यो कुनै नीतिको गठबन्धन हो र? अहिलेसम्म मैले संसदीय व्यवस्था स्वीकार गरेकै छैन भन्ने कामरेड प्रचण्ड र संसदीय व्यवस्था बाहेक अर्को कुनै विकल्प छैन भन्ने नेपाली कङ्ग्रेस, उहाँहरू एकै ठाउँमा हुनुहुन्छ। हामी बाहिर बसेर हेरिरहेका छौँ। सिद्धान्तको, नीतिको यो हदसम्मको सौदाबाजी, सत्ता प्राप्तिका लागि मूल्यहरूको यो हदसम्मको विघटन लोकतन्त्रका लागि राम्रो त हो निश्चय नै होइन। किनभने लोकतन्त्र भनेको जनताको बिचमा आफ्ना विचारहरू लिएर जाने, जनतालाई अवेर गर्ने र जनतालाई छनौट गर्न दिने एउटा अभ्यासको नाम पनि हो। जनताले अब यो गठबन्धनलाई भोट हाल्यो भने जनताको त्यो जनादेशलाई के भनेर बुझ्ने? सङ्घीयता खारेज गर्नुपर्छ भन्ने चित्रबहादुरजीलाई दिएको, राष्ट्रिय जनमोर्चालाई दिएको, गिलासलाई दिएको भोट भनेर बुझ्ने हो कि यो प्रदेश पुगेन 14 बनाउनुपर्छ भन्ने जसपालाई दिएको भोट भन्ने हो कि? जनताले के कुरालाई हेरेर छनौट गर्ने? राजनीति भने चुनावदेखि चुनावसम्म, सत्तादेखि सत्तासम्म मात्रै त होइन होला। यसरी वस्तुतः यो नीतिहीन गठबन्धन गरेर गठबन्धनका साथीहरूले लोकतन्त्रकै एक किसिमले उपहास गर्नुभएको छ। यसको उचित हिसाब किताब जनताले एउटा उपयुक्त समयमा गर्ने नै छन्, तर हामी आफ्ना एजेन्डा लिएर, आफ्ना मुद्दाहरू लिएर जनताको बिचमा जान्छौँ। दोस्रो, यसको एउटा अर्को पक्ष भनेको के हो भने नेपाली काङ्ग्रेस जो कुनै बेला देशमा 2/3 बहुमत ल्याएको पार्टी हो, 2015 सालमा 48 र 56को चुनावमा एकल बहुमत लिएर आएको पार्टी हो। आज त्यो पार्टी देशका 165 निर्वाचन क्षेत्रमध्ये एउटा निर्वाचन क्षेत्रमा पनि भइहाल्यो यो निर्वाचन क्षेत्रमा त म गठबन्धन गर्दिनँ, म एक्लै लड्छु भन्न सक्ने ठाउँमा रहेन। यसलाई काङ्ग्रेसको सफलता मान्नु या काङ्ग्रेसको दुर्दशा मान्नु, नेपाली समाजले त्यसलाई विश्लेषण गर्ला नै। अर्कोतिर नेकपा माओवादी केन्द्र कामरेड प्रचण्ड कुनै बेला यो सिस्टमको विकल्प होइन कि राज्यकै विकल्प खोजेर यो पुरानो सत्ता भत्काएर नयाँ सत्ता निर्माण गर्छु भनेर हिँड्नु भएको कामरेड आज नेपाली काङ्ग्रेसको आँगनमा बसेर हातमा एउटा कटौरा लिएर लौ न, मलाई यति सिटले पुगेन, मलाई अलिकति सिट बढाइदिनुहोस् भन्ने ठाउँमा माओवादी आन्दोलनको यो हदसम्मको एउटा दुर्घटना, यो ढङ्गको विघटन सामान्यतया हामीले अपेक्षा गरेका थिएनौँ। कम्तीमा पनि आफ्नो पहिचान कायम राखेर चुनावमा जित हार आफ्नो ठाउँमा हुन्छ, तर मुद्दाहरू जोगाउने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। तर ती मुद्दा सबैलाई तिलाञ्जली दिएर आखिर श्रीकृष्ण रहेछ एक भन्ने लक्ष्मीप्रसाद देवकोटाको कविता छ नि, त्यही ठाउँमा उहाँहरू पुग्नुभएको छ। कहिलेकाहीँ मेरो मनमा एउटा जिज्ञासा आउँछ, आखिर यति नै गर्नु रहेछ, 73मा पनि केपी ओलीलाई हटाएर शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउनु रहेछ, या अहिले पनि केपी ओलीको सरकार हटाएर शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउनु रहेछ र नेपाली काङ्ग्रेसलाई पहिलो शक्ति बनाउँदा गर्व हुने रहेछ, त्यही बाटोबाट समाजवादमा पुगिन्छ भन्ने निष्कर्षमा उहाँ पुग्नुभएको रहेछ भने यति काम उहाँले 2052 साल फागुनमा गरिदिनु भएको भए देशले दुःख पाउने थिएन नि त। शेरबहादुरलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेसलाई नै बलियो बनाउन थियो भने यत्रो वर्षको बलिदानको, त्यागको, उत्सर्गको अर्थ के? यो प्रश्न नेपाली समाजले जरुर गर्नेछ र यो प्रश्नको जवाब दिन उहाँलाई सजिलो चाहिँ हुने छैन। अहिले एकछिन प्रतिपक्षका विरुद्ध काकी बजाउनु एउटा कुरा हो कि खैर, त्यसो भएर अब निर्वाचनको बारेमा हाम्रा मुख्य पोलिसीहरू र निर्वाचनमा हाम्रा प्रतिस्पर्धी गठबन्धनसँगका हाम्रा पोलिसीहरूको बारेमा मैले यति नै कुरा राखेँ। अब दोस्रो, अहिले बहुचर्चित एउटा चर्चामा रहेको विषय नागरिकता विधेयक सम्माननीय राष्ट्रपतिज्यूले सन्देशसहित फिर्ता पठाउनु भएको छ। यो राष्ट्रपतिलाई संविधानले दिएको अधिकारको कुरा हो। उहाँले आफ्नो अधिकार र त्यो दायित्व अन्तर्गत रहेर यो काम गर्नुभएको छ र खास गरेर उहाँले जुन 15वटा बुँदाहरू उठाउनु भएको छ ती नागरिकताको समस्या समाधान र कानुन निर्माणका प्रश्नमा अत्यन्त गम्भीर छन्। त्यसो भएर मेरो सत्तारूढ दलहरूलाई आग्रह छ, आह्वान छ कि यसलाई जित हारको विषय नबनाएर, हिजो त उहाँहरू एक ढङ्गको अलिकति उन्मादमा पनि रहनुभयो। उहाँहरूले हामीले अगाडि सारेका 33वटा संशोधनलाई हुन्न भनेर रिजेक्ट गरिदिनु भयो र चाहन्छन् 70 जना त्यति पनि थिए कि थिएनन् को उपस्थितिमा विधेयकलाई संसदीय समितिमा पनि नलैकन फुल हाउसबाट हतार हतार पास गर्नुभयो, जसको बारेमा प्रक्रियाको बारेमा पनि प्रश्नहरू उठे र त्यसको कन्टेन्टको बारेमा पनि प्रश्नहरू उठे।
म अहिले कल गर्छु कार्यक्रममा।
नागरिकता राजनीति गर्ने विषय होइन, यो देशका नागरिकहरूलाई रिकग्नाइज गर्ने विषय हो, उहाँहरूको अधिकारलाई स्थापित गर्ने विषय हो। यसमा सत्ता र प्रतिपक्ष भइरहनुपर्छ भन्ने मलाई लाग्दैन। म आग्रह गर्छु राष्ट्रपतिज्यूले गम्भीरतापूर्वक उठाउनुभएका विषयहरूलाई प्रतिनिधि सभाले पुनर्विचार गरोस् र त्यसमा भोट दिएर नागरिकता विधेयक छिटो टुङ्ग्याउनु जरुरी छ, निस्सन्देह त्यसमा धेरै अलमल पनि गर्नु हुँदैन। तर ती प्रश्नहरूलाई के पनि होइनन्, फेरि पठाएपछि त राष्ट्रपतिले लालमोहर नलगाएर प्रमाणीकरण नगरेर सुख छ र भनेर त्यही कानुनको छिद्रको बाटो हिँड्नुभयो भने यो विषय विवादित हुनेछ। विवादित नहुने गरिकन सदाका लागि यो नागरिकताको समस्या समाधान गरौँ। त्यसका लागि नेकपा एमालेको क्रिएटिभ एउटा चाहिँ कन्ट्रिब्युसन हुनेछ, रचनात्मक सहयोग हुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यिनै कुरा राखेर प्रारम्भमा मैले आफ्नो मूल्याङ्कन गर्यो रे। आन्तरिक मूल्याङ्कन गर्दा म्याक्सिमम जित्यो भने 32 जितिने भयो भनेर छलफल गर्यो रे। अनि एमाले आन्तरिक रूपमा गरेको मूल्याङ्कन कुनै स्रोतले उहाँलाई बतायो रे र स्रोतका अनुसार भनेर उहाँले एउटा कथा रच्नु भएको छ। अर्को एउटा मिडियाले एमाले एक्लै लड्यो भने जम्मा 9 सिट जित्ने, 0 हुन्छ भनेर भनिदिया भए पनि उहाँहरूलाई अलिकति एकछिन भए पनि शान्त हुन्थ्यो होला, किन 9 दिएको होला, किन 32 दिएको होला, म छक्क पनि पर्छु। पहिलो कुरा यसरी गरिएका यी सबै यी जे आइरहेका छन् ती कुनै समाचार होइनन्, ती कथाहरू हुन्, बसेर टेबलमा रचिएका कथाहरू। समाचारको पछाडि हामी सबै लागौँ, कथाका पछाडि लाग्न जरुरी छैन। कथामा एउटा डिस्क्लेमर दिए हुन्छ। यहाँ उल्लेख गरिएका घटना र पात्रहरू सबै काल्पनिक हुन्, कसैको जीवनसँग मिल्यो भने समय हुनेछ भनेर त्यो पनि डिस्क्लेमर नदिइकन गर्ने कुरा चाहिँ त्यो इथिक्सभित्र पनि पर्दैन। नेकपा एमालेको कुनै सूत्रले पार्टीको आन्तरिक विश्लेषणको बारेमा कुनै पत्रकारलाई जानकारी पनि गराउँदैन र हाम्रो आन्तरिक विश्लेषणले त्यो पनि भन्दैन। त्यसो भएर आजका मितिमा नेकपा एमाले 5 दल होस्, 6 दल होस्, 7 दल होस्, 8 दल होस्, सबैसँग सामना गरेर सबभन्दा ठुलो दल बन्छ। म पूर्ण रूपले विश्वस्त छु र हाम्रो विश्लेषण यही हो। हाम्रो प्रयास एकल बहुमत पुर्याउने हुनेछ, तर अहिलेको निर्वाचन प्रणाली र केही केही जटिलताहरूका हिसाबले हामी त्यो ठाउँमा त्यो गन्तव्यमा पुग्न सक्छौँ सक्दैनौँ, म यकिन भन्न सक्दिनँ। हाम्रो लक्ष्य त्यो हुनेछ। तर सिङ्गल लार्जेस्ट पार्टी, सबैभन्दा ठुलो दलको रूपमा नेकपा एमाले मतलब तयार हुनेछ, यो चुनावबाट इमर्ज भएर आउनेछ। मैले संक्षिप्तमा त्यो भने। यो अथवा अरू विभिन्न ठाउँमा विश्लेषण गर्नेहरूलाई थाहा नभए पनि यो विश्लेषण गठबन्धनलाई पनि छ। त्यसो भएर नै उहाँहरूलाई लाग्यो कि 5 दलले मात्रै नपुग्ने हो। तपाईँले एक बोरा चामल जोख्न अथवा एक बोरा आलु जोख्न भनेर लिएर जानुभयो, पहिला 20 किलोको ढक राख्छ, पुगेन, 5 किलो थप्छ, पुगेन, 1 किलो थप्छ, पुगेन, त्यसपछि 500 ग्राम हाल्छ, पुगेन, केही भएन भने साबुनको बट्टा भए पनि हाल्छ र अनि पुर्याउँछ। त्यस्तै भएको छ अहिले साथी, हामी पुर्याउन सकेनछौँ। हामीले माथिबाट हेर्दा यद्यपि त्यो माथिबाट तोकिएको पनि होइन, एउटा प्रोसेस त तलबाट आएकै थियो, तर अन्तिम निर्णय माथिबाट गर्दाखेरि चाहिँ जसलाई हामीले बढी पपुलर हुनुहुन्छ भन्ने ठानेका थियौँ, जसलाई अगाडि सार्दा चुनाव जित्नुहुन्छ होला भन्ने हामीलाई लागेको थियो, अलिकति त्यस्तो हुन सकेन। त्यसले गर्दाखेरि कहीँ कतै हाम्रो बुझाइ र जनताको चाहना अथवा ग्राउन्ड रियालिटीको बिचमा ग्याप रहेछ भन्ने कुराको रियलाइज हामीले गरेका छौँ। त्यसो भएर अब अहिले हामीले बढीभन्दा बढी स्थानीय तहको कार्यकर्ताहरूको राय लिने मोडल अवलम्बनेछौँ। केन्द्रीय कमिटीको बैठक 10 र 11 गतेका लागि तय गरिएको छ। 10 र 11 गतेको बैठकमा हामीले कस्तो मोडालिटी अवलम्बन गर्छौँ भन्ने बारेमा त्यसका विधिहरू हामीले तय गर्नेछौँ। तर तपाईँले भन्नुभएको कुरालाई अथवा हामीले।